अगमवाणी बोल्न तयार छ। कति जवान जवानीहरू आफ्नो जीवन अर्पण गर्नुपर्छ। हाम्रो मण्डलीहरूमा अगमवक्ताहरू चाहिन्छ। अगमवक्ता बिना हाम्रो अगाडि के हुँदैछ हामीलाई थाहा हुँदैन। परमेश्वरको वचन पढ्छौँ, तर धेरैचोटि अगमवाणीद्वारा परमेश्वरले हाम्रो मण्डलीमा होसियार ल्याउन चाहनुहुन्छ। अनि योएल अगमवक्ताले अन्तिम दिनमा परमेश्वरले गर्न लाग्नु भएको कामहरूमध्ये यो एउटा अगमवाणीको कुरा मण्डलीमा गर्न चाहनुहुन्छ। आमेन। अगमवाणी बोल्नेछन् जवानहरू। के आज तपाईँ त्यो प्रभुको वचनको आधारमा तयारी हुनुहुन्छ? छोराछोरीहरूले अगमवाणी कहनेछन्। मात्रै आफ्नो करियर विषय, आफ्नो भविष्य विषय सपना देख्नु होइन, तर मण्डलीहरू परमेश्वरको राज्य विषय पनि सपना देख्न सक्नुपर्छ जवानहरू। आमेन। नत्र भए फेरि पनि 60 प्लसकाहरू मात्रै चर्चमा आउन थाल्छ। यो हुनु हुँदैन। हाम्रो नेपाली भुटनिज नेपाली मण्डलीहरूमा यो कल्चर हुने छैन। आमेन। यो कल्चर हुने छैन। चर्च बुढापाकाको मात्र हो, हुने छैन। चर्च जवान जवानीहरूले भरिएको हुनुपर्छ। आमेन। केटाकेटीहरूले भरिएको हुनुपर्छ। बाइबल धर्मशास्त्रको प्रतिज्ञाहरू पुस्तादेखि पुस्तासम्म छ। आमेन। वृद्ध, जवान, नानीहरू अनि आउने अर्को पुस्ता, यो हमेसा रिसाइक्लिङ हुने, लगातार अघि बढिरहने यो एउटा प्रक्रिया छ। यसले गर्दा जवान भाइ बहिनीहरू अगमवाणीको लागि तयारी हुनुहोस् दिनहरूमा। आमेन। अमेरिकाको लागि परमेश्वरको आवाज के छ? अमेरिकाको मण्डलीको लागि परमेश्वरको आवाज के छ? परिवार परिवारको लागि परमेश्वरको आवाज के छ? उहाँले के गर्न चाहनुहुन्छ, के देखाउनुहुन्छ? अगमवाणी जरुरी छ मण्डलीमा। जवान छोराछोरीहरू तयारी हुनुहोस्। यही दिनमा भनेको चाहिँ आज र भोलिभित्रमा पनि तपाईँलाई परमप्रभु अगमवाणीको वरदानले भर्न लाग्नु भएको छ। आमेन। हाम्रो नेपाली भुटनिज चर्चभित्र अगमवक्ताको कमी हुने छैन। हालेलुया। हाम्रो नेपाली भुटनिज चर्चभित्र अगमवक्ताको कमी नभएको कारणले गर्दाखेरि हामीलाई थाहा हुन्छ भोलिको दिनमा के हुँदैछ, अनि हामी अग्रिम सतर्क हुनेछौँ। आमेन। अग्रिम सतर्क हुनेछौँ। यी दिनहरूमा यो चाहिँ प्रभुको आत्माले उडेलिने यो सिजन हो। तिमीहरूका बुढा मानिसहरू सपना दर्शित हुनेछ। 60 प्लस भएकाहरूले भनौँ न आमेन भनेर। म पनि भन्नु होइन, बेला भएको छु। अहिले होइन, अलिक अलिक पर्खिनुपर्छ, धेरै पर्खिनु पर्दैन। बुढापाकाहरूले सपना दर्शी पाउनेछन्। प्रियहरू, जब पवित्र आत्माले तपाईँलाई भरिदिनुहोस्, परमेश्वरको आत्माले नि यी कुराहरू हुनेछ। आमेन। अगाडि आउँदाखेरि प्रार्थना गर्नु पर्दैन। मलाई त सपनामा साह्रो दुःख दिन्छ, सपनाबाट गाह्रो देख्छु म, नाइटमेयर। सपनामा एकदमै खतरा खतरा सपना मात्रै, भूतले खेदेको, भैँसीले खेदेको, कालो गोरुले खेदेको, कालो घोडाले खेदेको मात्रै देख्छु, मलाई प्रार्थना गरिदिनुहोस्। होइन प्रियहरू, पवित्र आत्माले जब तपाईँलाई भरिदिनुहुन्छ, मेरो वृद्ध आमा बाबाहरू सपना दर्शन देख्न थाल्नुहुनेछ। आमेन। सपनामा तपाईँ दर्शन हुनेछ। मण्डलीमा अगाडि आएर तपाईँहरूले सपना दर्शन बाँड्न सुरु गर्नुहुनेछ। प्रभुले मलाई मेरो सपनामा यस्तो दिनुभयो, उस्तो दिनुभयो। हालेलुया। मण्डलीको लागि, आफ्नो छोराछोरीको लागि, आफ्नो जरसन्तानको लागि परमप्रभु परमेश्वर तपाईँलाई सपनाद्वारा दर्शन दिनुहुनेछ। मण्डलीमा खचाखच हुनेछ दर्शन बाँड्नको लागि। अगाडि आएर प्रार्थना गरी माग्नको लागि होइन, खराब दर्शन देखे, खराब सपना देखे होइन। सपना दर्शन यो एउटा गिफ्ट हो। आमेन। यो एउटा वरदान परमेश्वरले दिनुभएको जरुरी छ प्रियहरू, जरुरी छ। मेरो आमा, मेरो बाबाहरू तयार हुनुहोस् यी दिनहरूमा प्रभुले दिन लाग्नु भएको यी वरदानहरू प्राप्त गर्नको लागि। आमेन। मण्डलीमा सुधार आउनेछ, मण्डलीमा उन्नति हुनेछ, अनि आउने भावी पिँढीलाई तपाईँले एउटा मार्गदर्शन दिन सक्नुहुनेछ। हे नानी, हे बाचा, हे बालबच्चा हो, यो कुरो होइन भनेर तपाईँले मार्गदर्शन दिन सक्नुहुनेछ। परमेश्वरले राखिदिनु भएको यो हिस्सा हो। यो अन्तिम दिनहरूमा आज यो मण्डलीहरूमा हुनुपर्छ अनि हुनेछ। आमेन। हुने नै छ। अनि त्यस पश्चात भन्दछ, तिमीहरूका तन्नेरीहरूले दर्शन देख्नेछ। हालेलुया। त नेरीहरूले भनौँ न आमेन भनेर। खै सुनेर त अलिक कम भयो त। आमेन भन्नुहोस् जोरले। यदि तपाईँको हृदय फाटिएको छ, तपाईँको हृदय तयारी छ, तपाईँको हृदय खुल्ला छ, तपाईँको जीवन प्रभुको हातमा अर्पण गरिदिनु भएको छ, यस टु गड भन्नुभएको छ भनेदेखिलाई यो चाहिँ दिन हो तपाईँलाई दर्शनले भरिदिनुहुनेछ। आमेन। दर्शन भनेको चाहिँ पत्मोस टापुमा जानुपर्ने रहेछ। त्यहाँनिर पत्मोस टापुमा छ, पत्मोस भन्ने टापुमा गएर चाहिँ योहन्नालाई जस्तो सुतेको बेला हो कि कति बेला हो, मजाले झललल स्वर्गको दर्शन देखेर त्यस्तो चाहिँ कहाँ जानुपर्ने भनेर होइन फेरि। पत्मोस टापु जाइरहनु पर्दैन। फेरि जवान जवान भाइ बहिनीहरू, तपाईँ सुतेको बेड पत्मोस टापु हो, तपाईँ बसेको चेयर पत्मोस टापु हो, तपाईँ बिहानी मर्निङ वक गर्दै गरेको त्यो रोड, त्यो पाथ पत्मोस टापु हो, कफेटेरियाहरू पत्मोस टापु हो। के जवान भाइ बहिनीहरू, यी दिनहरूमा तपाईँ जहाँ हुनुहुन्छ, जो परिस्थितिमा हुनुहुन्छ, के तपाईँले परम प्रभु परमेश्वरबाट दर्शन प्राप्त गरेको थाहा गर्नुहुँदैछ? I love hearing young people talking about the vision. दर्शनप्रति बात मारिराखेको, दर्शन विषय लिएर प्रभु तपाईँको निम्ति म यो गर्न चाहन्छु, म मेरो जीवनमा यो इच्छा छ प्रभुको लागि गर्नको लागि, यो विषयलाई लिएर चर्चा विचर्चा गरेको जब म सोच्छु, साँच्चै नै म खुसी लाग्छ। बडो आनन्दको कुरा हो, बडो आनन्दको कुरा। दर्शन के हो? दर्शन भन्नाले चाहिँ जुन कुरो जहाँ तपाईँ भोलि हुन चाहनुहुन्छ आज देख्नु। आमेन। What you want to achieve tomorrow, you know today. जुन कुरो तपाईँ भोलि प्राप्त गर्न चाहनुहुन्छ भविष्यमा, भोलि भने भविष्यमा, आज त्यो कुरोलाई तय गर्नु, त्यो देख्नु दर्शन। आमेन। आज के जवान मेरो पिँढी, मेरो जवान पिँढी, तपाईँले मण्डलीको पुलपिटको दर्शन देख्नुहुँदैछ? मण्डलीको पास्टर नभएको समयमा, पास्टरको अनुपस्थितिमा वेदीको सेवा सम्हाल्ने दर्शन देख्नुहुँदैछ? आज भत्केको यो पिँढीलाई परमेश्वरको राज्यमा ल्याउने के दर्शन देख्नुहुँदैछ? के तपाईँ पछाडिको अर्को जो पुस्ता छ त्यो पुस्तालाई परमेश्वरको राज्यमा ल्याउने र परमेश्वरको राज्यको निम्ति खडा गर्ने दर्शन देख्नुहुँदैछ? जवान पिँढी, यो जरुरी छ। परमप्रभुले दर्शन दिनुहुनेछ। हालेलुया। परमेश्वरको राज्यको दर्शन दिनुहुनेछ। मण्डली भराउ भरिभराउ भएको दर्शन तपाईँले देख्नुपर्छ। आमेन। अमेरिकाले प्रभुलाई पाएको दर्शन देख्नुपर्छ। अमेरिकन नेपालीहरू यहाँ भत्किँदै गरेको परमेश्वरको राज्यलाई पुनर्निर्माण गर्दै गरेको दर्शन देख्न थाल्नुपर्नेछ अबदेखि। हालेलुया। अनि अमेरिकालाई ब्याक टु उहाँको धार्मिकताको राज्यमा, अहिले अधार्मिकताको राज्यमा बढिराखेको यो देशलाई, यो समाजलाई परमेश्वरको राज्यमा नै फर्काएर लान्छु भन्ने दर्शन नेपाली भुटनिजहरूले, जवानहरूले देख्नुपर्छ। जहाँ दर्शन छैन मानिसहरू के हुनेछ? नष्ट हुनेछ। Where there is no vision, people perish. If you do not carry the vision for your country, the country will perish. If you don't see the vision for your community, Nepali community, Bhutanese community, our community going to vanish. यदि तपाईँ र मैले दर्शन देख्न छोड्यो भने मेरो जवानहरू, भोलि तपाईँ र म भुटनिस नेपालीहरू यो देशमा विलिन भएर जानेछ। मेरो जवान पिँढीलाई यो प्रभुको वचन छ, start having vision for this country. Amen. Start having vision for this country. यो देशको लागि तपाईँले दर्शन देख्न थाल्नुहोस्, दर्शन देख्नुहोस् सुधारको लागि, मुक्तिको छुटकाराको दर्शन, परमेश्वरको राज्यको दर्शन।
अनि परमेश्वरको स्वतन्त्रता, जो आत्मिक स्वतन्त्रता विषय दर्शन जवान पिँढीले देख्न थाल्नुपर्छ। यो दिन चाहिँ यसको लागि अब तयार हुनुपर्छ। आमेन। प्रभुले दिनुभएको यो प्रतिज्ञा हो। अनि अर्को पुस्तालाई भन्छ फेरि, खालि तपाईँ र म परिवार मात्र होइन, परिवारदेखि अलिक बाहिरको नेबर अनि दास दासीहरूप्रति पनि हेर्नुहोस् त, यहाँनिर दास दासीहरूले पनि, तिमीहरूको दास तिमीहरूको दासीहरू पनि आफ्नो आत्मा म खनाउनेछु। हालेलुया। परिवारमा हामी पति पत्नी, बाजे बोजू, आमा बाबा इत्यादि इत्यादि साथसाथै कामकर्ताहरू पनि हुन्छ नि। तर यहाँ त हतपत राख्दैन, इन्डियामा साह्रै बेसी राख्छ। कर्मचारीहरू, मेन सर्भेन्टहरू साह्रै राख्ने गर्छ। परमप्रभुको अनुग्रहको दिन, यो अन्तिम दिनमा टोटल परिवार सबैले, मण्डली सबैले परमप्रभुको आत्मामा डुबेर जिउने प्रभुले अधिकार दिनुभएको छ। अनि हामी सबै डल्लै परिवार प्रभुको आत्मामा भरिएर परमप्रभुको महिमा गर्नुपर्छ अनि उहाँको राज्यको घोषणा गर्नुपर्छ। यहाँनिर अब जेनेरेसन ग्यापहरू हुँदैन भनेको। धेरैचोटि कति परिवारहरूमा हेर्छौँ, आमा बाबा प्रभुमा साह्रै नजिक, प्रभुको सेवकाईमा, औलो फुल टाइम सेवकाई नभए तापनि प्रभुको साह्रै नजिक गएको हुन्छ, साह्रै नजिक, साह्रै नजिक, हनोक जस्तै परमेश्वरसँग दिन ब दिन हिँडिराखेको, हिँडिराखेको, हिँडिराखेको हुन्छ। अर्को पुस्ता चाहिँ ऊ पर रकेटले माथिबाट उड्दाखेरि देख्नु भएको छ, धुवाँ छोडेको हुन्छ नि पर नै। रकेट कहाँ पुगेको हुन्छ, धुवाँ चाहिँ त्यहीँ हुन्छ, एकछिनमा त्यो त्यहाँनिर भ्यानिस भएर जान्छ। धेरै परिवारहरूमा, इसाई परिवारहरूमा पहिलो पुस्ताले मात्र परमप्रभु परमेश्वरलाई हृदयले प्रेम गरेको छ, दोस्रो पुस्ता छोडिराखेको छ। दोस्रो पुस्ता कहाँ छोडिराखेको छ? होइन प्रियहरू, ह्यान्ड टु ह्यान्ड, हामी हात पक्रेर कदम कदम डल्लै परिवार प्रभुमा जिउन सक्नुपर्छ इसाईहरू। आमेन। यो याद गरौँ। हामी आमा बाबाहरूले पनि याद गर्नुपर्ने कुरा छ, हामी कतिको, म मेरो पहिलो पुस्ताले मेरो दोस्रो पुस्तालाई कहाँ डोराएर लाँदैछु? आमा बाबाले याद गर्नुपर्छ, मेरो छोराछोरीहरू मसँग चर्च जाँदैछ कि छैन, मसँग सङ्गतिमा जाँदैछ, मसँग प्रार्थनामा सामेल छ कि छैन। नत्र भए छोडिन्छ त्यो पुस्ता। बाइबलले भन्छ, बुढापाका, तन्नेरी, जवान सबै परमेश्वरको किङडममा एक समानतामा, एउटा प्याकेजमा हामी हुर्किन सक्नुपर्छ। आमेन। मेरो जवान भाइ बहिनीहरू, छोराछोरीहरू, कतिको आमा बाबुले हिँडेको पाइलाहरू, आमा बाबुकोले जुन दिएको प्रभुलाई सेवा र श्रद्धा र भक्तिपूर्ण जिन्दगी जीवनसँग छोराछोरीहरू कतिको तृषित हुनुहुन्छ, कतिको तपाईँहरू फलो गर्नुहुँदैछ, यो पनि सोच्नु पर्ने कुरा छ। एउटा पुस्तालाई मात्रै प्रभुले राख्नु भएको छैन। एकदेखि अर्को, अर्कोदेखि अर्को, तिमीहरूले आफ्नो छोरा छोराछोरीहरूलाई अर्को छोरा, उसका अरू आउने सन्तानहरूलाई। यो प्रक्रियामा यदि हामी पढ्दैनौँ भनेदेखिलाई आज धेरै पाश्चात्य देश, यो देशका चर्चहरू जस्तै हुन्छ। अबको 10-15 वर्ष बादमा चर्च रित्तिनै लागेको देख्छौँ। एक पुस्ता गयो, फ्युनरल सक्यो, चर्च रित्तिन्छ। एक पुस्ताको फ्युनरल सकेपछि चर्च रित्तिनेवाला छ। अनि त्यो चर्चहरू अक्सन हुन्छ। त्यो चर्चहरूमा पुस्तकालय सुरु हुन्छ, म्युजियमहरू सुरु हुन्छ, नाइट क्लबहरू सुरु हुन्छ। यस्तो घटना घटिराखेको मैले सुने यो देशमा पनि। दुःख लाग्दो कुरा, पुस्ता सकियो। तर होइन, हामी नेपाली भुटनिसहरू चाहिँ पुस्ता हाम्रो सकिँदैन। हालेलुया। अर्को पुस्ताले, हाम्रो आउने पुस्ताले परमप्रभुको राज्यलाई अझै तीव्र गतिमा बढाएर लान सक्नुपर्छ। आमेन। तीव्र गतिमा। यो पुस्ता पहिलो पुस्ता हो अमेरिकामा।
धेरै कठिनाइ, भुटानमा पढ्न पाएन, भुटानमा गर्न पर्ने कामहरू गर्न पाइएन, शिक्षित हुन पाइएन, परिस्थिति त्यस्तो थियो। तर यो पुस्ता अब अमेरिकामा आउनुभएको छ, तपाईँहरू शिक्षित हुनुपर्छ, शिक्षामा अघि बढ्नुपर्छ, स्किल्समा अघि बढ्नुपर्छ, हरेक क्षेत्रमा अघि बढ्नुपर्छ। यो प्रिभिलेज जेनेरेसन भनेर सोच्नुपर्छ। अनि आउने पुस्ता तपाईँहरूले अर्कै नयाँ प्रकारको इतिहास रचेर जानुपर्छ। आमेन। अर्कै प्रकारको इतिहास रचेर जानुपर्छ। नयाँ इतिहास, नयाँ पुस्ता, परमप्रभुको राज्यलाई विस्तार गर्ने पुस्ता। हराउनको लागि तपाईँहरूले यहाँ पठाउनु भएको छैन परमेश्वरले, तर यहाँनिर बढाउनको लागि। हालेलुया। हराइनु होइन, तर तपाईँ आफै बढ्ने र अरू पुस्तालाई बढाउनको लागि परमप्रभु परमेश्वरले पठाउनु भएको छ तपाईँहरूलाई। पुस्तासँगको कुरा चाहिँ यहाँनिर यहोशू भन्छ, म र मेरो सबै परिवारले चाहिँ तपाईँ परमप्रभुको सेवकाई गर्नेछ। आमेन। Total family involvement, whole family involvement in the kingdom of God. परमेश्वरको राज्यमा पूर्ण सम्पूर्ण परिवार नै सम्मिलित हुनुपर्छ। म धेरै पास्टर्स लिडर्सहरूको घरमा गएँ, बसेँ। मलाई साह्रो आनन्दको कुरा लाग्यो भने के लाग्यो भनेदेखिलाई, you are growing together with next generation. Hallelujah. Most of the family, church pastors फ्यामिलीमा म गएर 50 बसेँ, यो कुरो मैले देखेँ। यो आनन्दको कुरा हो। मेरो जवान पिँढीहरू, जवान जवानीहरू जो चाहिँ पास्टर्स लिडर्सको फ्यामिलीमा हुनुहुन्न, तपाईँमा त्यो एउटा दर्शन अहिलेदेखि पलाउन सुरु गर्नुपर्छ। म, मेरो परिवार यो देशमा आएर सधैँको लागि जबसम्म प्रभुको आगमन हुन्न, तबसम्म हामी प्रभुको सेवकाईमा अघि बढ्नेछौँ। प्रभुको राज्यलाई पूर्ण विराम गर्न दिने छैनौँ, हामी अघि बढाएर लानेछौँ। आमेन। हामी अघि बढाएर लानेछौँ। सम्पूर्ण मण्डली नै एक समानतामा खडा हुनु, परिवार नै एक समानतामा खडा हुनु जरुरी छ। यहाँनिर प्रतिज्ञा छ प्रिय, यहाँ प्रतिज्ञाले यही भन्दछ, सबैजनामाथि म मेरो आत्मा खन्याइदिनेछु। आमेन। को को माथि अरे? सबैजनामाथि। तर एउटा क्राइटेरिया, जसको हृदय फाटिएको छ। हालेलुया। जसको हृदय तोडिएको छ, जो तयारी छ, पश्चातापी छ, प्रभुको निम्ति हङ्ग्री छ, भोका प्यासा छ, म मेरो आत्मा खन्याइदिने त्यस पश्चात। यो सबैको बाँडा हो, हामी सबैको हिस्सा हो। यसमा तपाईँ र मेरो जिउने अधिकार छ। अनि तपाईँ र म जब पवित्र आत्मा, परमेश्वरको आत्माले भरिभराउ हुन्छौँ, पूर्ण हुन्छौँ, हामी पूर्णताको जीवन हामी जिउन सक्दछौँ। आधा पेटे जीवन होइन, अपूर्ण जीवन होइन, तर पूर्णताको जीवन हामी जिउँदै अघि बढ्न सक्दछौँ। आमेन। आज अनि भोलि हाम्रो हातमा छ। तपाईँ र म परमेश्वरको उपस्थितिमा यहाँ सुर्लमै डुब्नलाई हामी आएका छौँ। आमेन। हामी यहाँनिर परमेश्वरको आत्माको समुद्रमा पौडी खेल्न आएका छौँ। हालेलुया। अनि यसको लागि तपाईँ र म तयारी हुँदैछौँ। हिजोदेखि आज भरे हाम्रो प्रार्थना हुन्छ, भोलि पनि हाम्रो प्रार्थना हुनेछ। समयअनुसार अहिले मैले बन्द गर्नुपर्छ, right, Pastor Popu? Is that right? Look at already time. Okay. समयलाई धेरै याद गर्नुपर्ने कारण हामी तयारी हुँदैछौँ। We are preparing our heart. God is going to do a miracle. Amen. Miracle in the sense not that हामी यहाँनिर अद्भुत प्रकारले चङ्गाइ र जाति हुने कुरा मात्र होइन, आत्मिक ढङ्गले उहाँले तपाईँ र मेरो जीवनमा अद्भुत काम गर्नुहुनेछ यो कन्फरेन्स अवधिमा। आमेन। यसको लागि हालेलुया, प्रेज the Lord. यस समय हामी आफ्नो स्थानमा खडा हुनेछौँ। म क्वायर टिमलाई अगाडि बोलाउँदैछु। Let's prepare our heart. हाम्रो हृदयलाई हामी तयारी गर्नेछौँ। यस समय हाम्रो अलिकति समय रहेछ, हामी हृदय तयारी गर्ने कामहरू गर्नेछौँ। Hallelujah. Spirit of God is so sweet. परमेश्वरको आत्मा। Hallelujah. Choir, please, could you please come on the stage and we're going to have a time of worship a little bit. परमेश्वरको आत्मा हामीलाई बिचमा बोलाउनेछौँ।